हेलो साथीहरू, आज हामी सेन्ट जेभियर कलेजको मोडल क्वेसन सोल्भ गर्छौँ। यदि तपाईले प्लस 2 साइन्सको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ अथवा तपाईले महानगरले दिने स्कलरसिपको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ भने तपाईहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो छ है यो। यसमा हामीले म्याथको एकदम इम्पोर्टेन्ट क्वेसनहरू जुन हाम्रो पास्ट इयरमा सोधेको छ र यसपालि पनि आउन सक्छ त्यस्ता क्वेसनहरू छ, त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, तपाईहरूलाई एकदम हेल्प गर्छ। तपाईको प्रायः जसो कलेजहरूको पनि जति हार्ड इक्जाम होस् जसमा 10 क्लाससम्मको 95% क्वेसनहरू हुन्छ, एक दुईवटा क्वेसन मात्रै हाम्रो अलि बेसिक 11 12 को पनि दिन सक्छ, त्यसको टेन्सनै लिनु पर्दैन, हामी पढ्दा पढ्दै त्यो पनि आइहाल्छ तपाईले इन्ट्रान्स प्रिपरेसन गर्नुभयो भने। अब हामी धेरै कुरा नगरिकन क्वेसन स्टार्ट गरौँ। यति सजिलो सजिलो क्वेसन पनि आउँछ, सबै किसिमको क्वेसन हुन्छ, सजिलो हार्ड दिमाग लगाउने सबै हामीले सिकेर जानु पर्यो, प्र्याक्टिस धेरै गरेर जानु पर्यो। यो क्वेसन हेर्नुहोस् के छ, what is the difference of 40% of 40 and 25% of 20 भन्नाले 40% अफ 40 र 25% अफ 20 मा कतिको डिफरेन्स छ। त्यसको लागि हामी यो 40% अफ 40 कति हुन्छ र 25% अफ 20 कति हुन्छ त्यो निकाल्छौँ, दुईटैलाई घटाइदिन्छौँ, हाम्रो एन्सर आइहाल्छ। निकालौँ त 40% अफ 40, त्यो भनेको के 40% भन्नाले 40 डिभाइड बाई 100, पर्सेन्ट भनेको डिभाइड बाई 100 हुन्छ, अफ भनेको इन्टु हुन्छ, यानि कि पर्सेन्टेज हामीलाई निकाल्नु छ भने सबैलाई आउँछ नै, आउँदैन भने जे को पर्सेन्ट भनेको छ, जस्तै 40 को पर्सेन्ट भनेको छ, कति पर्सेन्ट भनेको छ, जति पर्सेन्ट भनेको छ त्यो डिभाइड बाई 100, र कतिको पर्सेन्ट भनेको छ 40 को भनेको छ भने 40 ले त्योमा मल्टिप्लाई गरिदिने। जस्तै यसको निकाल्दैछौँ भने 25% कसको 20 को, यानि कि 25% पर्सेन्ट भनेलाई 25 डिभाइड बाई 100, के को पर्सेन्ट निकाल्दैछौँ हामी 20 को 25% भन्नाले मल्टिप्लाई कहिले गर्छौँ 20 ले, जे को हामीले पर्सेन्टेज निकाल्दैछौँ त्यसले मल्टिप्लाई कसमा, जति पर्सेन्टेज भनेको छ त्यो डिभाइड बाई 100 मा। अब यो निकालौँ त पहिला, यो गर्नुभयो भने एउटा जिरो कट्यो, एउटा जिरो यहाँ कट्यो र यो आयो हाम्रो 16। यसको 25% 20 को एउटा जिरो कट्यो, 25 दुना 50, क्यालकुलेटर त युजै गर्नु पर्दैन, त्यत्तिकै भइहाल्छ। 25 दुना 50 डिभाइड बाई 10 भन्नाले 5। हेर्नुहोस् अब डिफरेन्स निकाल्न भनेको छ, यानि कि आयो यो 16, यो आयो 5, भन्नाले यसको डिफरेन्स कति हुन्छ 16 माइनस 5, 16 माइनस 5 गर्दाखेरि हाम्रो एन्सर 11 आइसक्यो। कति सजिलो हेर्नुहोस् त। अर्को क्वेसनमा जाऊँ, के भनेको छ, if x plus 1 is the reciprocal of x minus 1, के भनेको छ, जस्तै x is the reciprocal of y भनिदियो भने x is equal to के हुन्छ 1 बाई y हुन्छ। रेसिप्रोकल भनेकै 1 डिभाइड बाई जे रेसिप्रोकल भनेको छ त्यो हुन्छ, तपाईलाई थाहै छ। त्यस्तै यहाँ भनेको छ x plus 1 के हो रेसिप्रोकल अफ के रे x minus 1, यसलाई x minus 1 लाई रेसिप्रोकल गर्नुहोस् त के हुन्छ 1 बाई x minus 1 हुन्छ। यो भनेको छ र हामीलाई x को भ्यालु निकाल्न भनेको छ, x is equal to के हुन्छ त्यो पत्ता लगाउन भनेको छ। कति सजिलो, क्यालकुलेट गर्नुहोस्, क्रस मल्टिप्लाई पहिला गर्नुहोस् त। यसरी यो हाम्रो इक्वल टु बिचमा छ भने क्रस मल्टिप्लाई यो तलको माथिसँग र यहाँको तलको यो माथिसँग मल्टिप्लाई हुन्छ, जुन गर्दाखेरि x plus 1 into x minus 1 भनेको के हुन्छ, यो a plus b into a minus b को फर्मुलामा गइरहेछ, तपाईलाई थाहै छ a square minus b square बराबर के हुन्छ a plus b into a minus b। Cross multiply गर्दा यहाँ x plus 1 into x minus 1 हुन्छ। हाम्रो a को ठाउँमा यहाँ x छ भन्नाले x square, त्यसपछि हाम्रो हेर्नुहोस् के छ हाम्रो a plus b into a minus b को फर्मुला a square minus भन्नाले माइनस, र b को ठाउँमा यहाँ हेर्नुहोस् त b को ठाउँमा सबै ठाउँमा 1 1 छ भन्नाले के हुन्छ 1 को स्क्वायर भन्नाले यो भयो, र यो क्रस मल्टिप्लाई गर्दा 1 इन्टु 1 1 भयो। यो त बुझ्नु भयो नि, यो र यो मल्टिप्लाई गरेको cross multiply x plus 1 into x minus 1, र यो भनेको यो फर्मुलामा गयो र फर्मुलाबाट यस्तो रूपमा मैले लेखिदिएको छु। अब हेर्नुहोस् यो x square minus यो 1 को स्क्वायर भनेको 1 नै हुन्छ, योलाई उता पठाउँदाखेरि के हुन्छ यो माइनस 1 प्लस 1 भइदिन्छ है। स्क्वायर त 1 को पावरमा जति होस् लास्टमा त्यो 1 नै हुने हो। अब क्यालकुलेट गरौँ, यो गर्दाखेरि 1 प्लस 1 2 र स्क्वायर साइड चेन्ज गर्दाखेरि केमा चेन्ज हुन्छ रुटमा, स्क्वायर रुटमा, भन्नाले हाम्रो एन्सर रुट अन्डर 2 हाम्रो एन्सर आयो। कति सजिलो। अर्को क्वेसनमा जाऊँ, यहाँ हेर्नुहोस् के भनेको छ, if n is an even।
भन्नाले n के हो रे? इभेन नम्बर हो। भन्नाले n अब 2 होला, 4 होला, 6 होला, 8 होला, तर यो 1 छैन, 3 छैन, 5 छैन, किनभने इभेन नम्बर भनेको छ। त्यसपछि हामीलाई एउटा यहाँ दिएको छ then के अरे एउटा त्यो n को ठाउँमा यति यति हुन्छ र यहाँ हामीलाई फर्मुला, जेनरल फर्मुला दिएको छ n into n square plus 20 is always divisible by भन्नाले n को ठाउँमा हामी के के राख्न सक्छौँ? पोजिटिभ नम्बर मात्रै, सरी इभेन नम्बर मात्रै राख्न सक्छौँ। र त्यसपछि यहाँ n को ठाउँमा हामीले इभेन नम्बर मात्रै राख्दाखेरि यहाँ जुन नम्बरहरू आउँछ त्यो यहाँको मध्ये कुनले डिभाइड सबै नम्बरमा जान्छ। डिभिजिबल भनेको जस्तै यहाँ छ 4 छ, 8 छ, हाम्रो 12 छ। मैले सोधेँ यसको डिभिजिबल के हो तिनवटैको, तपाईँले के भन्नुहुन्छ? यसलाई 2ले पनि सबैमा डिभाइड जानु पर्यो, 2ले जान्छ। 3ले मैले भन्छु भने 3ले त यसमा जान्छ, तर यसमा जान्छ जाँदैन, यसमा 3ले जाँदैन, पोइन्टमा आउँछ भन्नाले 3 यसको डिभिजिबल भएन। त्यस्तै 4ले सबैमा जान्छ भन्नाले 4 डिभिजिबल भयो। त्यस्तै हामी यहाँ नम्बर हामीलाई थाहा थियो भने त कति सजिलो भइहाल्यो डिभिजिबल पत्ता लगाउन। यहाँ त अप्सनमा पनि दिएको छ, हामीले त्यही दिमागमा डिभाइड गरेर निकाल्न सक्छौँ। त्यसैले यो दिएकोलाई पहिला के गर्छौँ, यो फर्मुला दिएको छ जेनरल फर्मुला, त्यहाँ हामीले n को भ्यालुहरू राखेर के गर्छौँ, पहिला नम्बर 2 4वटा निकालिहाल्छौँ र त्यसमा यहाँको अप्सनहरू राखेर हेर्छौँ कुनले सबैमा डिभाइड गइरहेको छ। सबैमा जसले डिभाइड गयो त्यो नै एन्सर आउँछ। मुखले गर्न सक्नुहुन्छ, क्यालकुलेटर चाहिँदै चाहिँदैन। एकचोटि हामीले त यहाँ के इभेन नम्बर मात्रै पाउँछौँ राख्न, त्यसैले 2 राखौँ। 2 राख्दाखेरि n is equal to 2 राख्दाखेरि हेर्नुहोस् के हुन्छ, 2, यहाँ 2 को स्क्वायर प्लस 20, यसलाई क्यालकुलेट गर्नुहोस् कति हुन्छ, 20, यो 2 को स्क्वायर 4 24, 24 दुना 48, 48 आयो। त्यस्तै n को ठाउँमा अब कति राख्न सक्छौँ, 4 एकचोटि राखेर हेरौँ। त्यति बेला यो 4, यो 4 को स्क्वायर प्लस 20 भन्नाले कति रे, 4 राखेको छौँ भन्नाले 4 चौका 16, 16मा अब 20 जोड्दाखेरि 36, 36 चौका कति हुन्छ, 36 चौका हाम्रो 3 चौका 120 अनि 6 चौक 24 भन्नाले हाम्रो आयो यो हाम्रो 36 चौका 144 हुन्छ होला। त्यस्तै अब 6 राखेर पनि हेर्नुहोस्, तर मैले दुईटामा चेक गर्छु, दुईटैमा एन्सर आइहाल्छ भने किन धेरै निकाल्ने, दुईटामा चेक गर्नुहोस् त। हेर्नुहोस् 48लाई 10ले डिभाइड जान्छ जाँदैन भन्नाले यो त हुँदै हुँदैन, 15ले जान्छ जाँदैन, यो त हुँदै हुँदैन। सीमा हेर्नुहोस् 48 छ, 48मा त ठ्याक्कै 48ले डिभाइड जान्छ, 1 आउँछ, एउटामा गयो तर एउटैमा मिलेर त भएन, सबैमा जानु पर्यो। अर्कोमा चेक गर्नुहोस् 48 डिभाइड बाई के रे यो 144 गर्नुहोस् कति हुन्छ त, यसलाई 48 डिभाइड बाई 144 गर्दाखेरि हाम्रो 144मा 48ले डिभाइड गर्दाखेरि के हुन्छ त, 4 तिया 12 अनि 8 तिरी 24 भन्नाले 3 हाम्रो आइरहेको छ, भन्नाले दुइटैमा गयो। तर 58ले चेक गर्नुहोस्, 58ले यो त भयो, तर यदि हाम्रो दुईटा मिलिदियो भने के हुन्छ, त्यस्तो पनि हुनसक्छ। त्यसैले तपाईँले सबै चेक गर्नु पर्यो। यो 58ले गर्दाखेरि डिभाइड गइरहेको छैन भन्नाले यो रङ भयो। यहाँ त हाम्रो अप्सनमा एउटा मात्रै हाम्रो डिभाइड जाने आयो, त्यसैले यही करेक्ट भयो। होइन, मैले दुईटा निकाल्दाखेरि दुईटाले डिभाइड गइरहेको भए मैले के गर्थेँ, यस्तो अब 4 को ठाउँमा 6 राखेर हेर्थेँ, फेरि एउटा नम्बर आउँथ्यो र त्यसपछि त्यो दुईटा थियो भने दुईटैलाई चेक गर्थेँ कुनले डिभाइड गइरहेको छैन। यदि तब हामीले चेक गर्न पाउँथ्यौँ। यदि हामीले दुईटामा थाहा पाउन सकेनौँ भने तिनवटाको निकालेर हेर्ने, त्यो मैले भन्न खोजेको। यसमा त दुईटैबाट थाहा पाइहालेँ। अब जाऊँ अर्को क्वेसन, हेर्नुहोस् कति सजिलो छ, सेटको क्वेसन छ। हेर्नुहोस् हाम्रो के छ, 100 क्यान्डिडेट्स टुक 3 टेस्ट के गरेको छ, 100 मान्छेहरू छ जसले एउटा टेस्ट दियो, जसमा 40 जना के भयो, 40 जना एमा पास भयो रे, अनि त्यसपछि 39 जना बीमा पास भयो, अनि 48 जना सीमा पास भयो। त्यसपछि के भनेको छ, यो नम्बर अफ ए यसरी लेख्दा नि भयो, किनभने यो सेटको क्वेसन हो। अनि त्यसपछि के भनेको छ, 10 passed in all 3 subject भन्नाले 10 जना कस्तो छ, 10 जना तिनवटै सब्जेक्टमा पास भएको छ। A intersection B intersection C भन्नाले 10 जना। यसको फिगर बनाएर पनि गर्छौँ, टेन्सन नलिनुहोस् तपाईँहरू। त्यसपछि के भनेको छ, 21 failed in all three. 21 केमा फेल भएको छ? सबैमा फेल भएको छ। भन्नाले number of A union B union C को कम्प्लिमेन्ट कति रे हाम्रो 21। त्यसपछि भनेको छ 9 passed in A and B, के रे 9 पास भयो ए एन्ड बीमा, तर केमा फेल्ड इन सी। ए बीमा मात्रै पास भएको छ, ए बीमा मात्रै पास भएको छ, तर सीमा पास भएको छैन। मैले यसलाई पहिला फिगरै बनाएर देखाइदिएँ, तपाईँलाई सजिलो हुन्छ, धेरै टेन्सनै गर्न पर्दैन। यहाँ कलर चेन्ज गरौँ। के छ? तीनवटा टेस्टहरू छ, ए बी र सी टेस्टहरू। सी टेस्टहरू यस्तो हाम्रो छ। अब यसमा हेर्नुहोस्, यो ए टेस्ट, यो बी टेस्ट र सी टेस्ट, जसमा के भनेको छ कि 10 जना तीनवटैमा पास भएको छ, भन्नाले 10 जना तीनवटैमा पास भएको छ। त्यसपछि भनेको के छ कि 21 के छ अरे 21 जना कुनैमा पास भएको छैन। कुनैमा पास नहुनुको अर्थ के? टोटल त 100 जना थियो, जसमध्ये कुनै पनिमा यो टेस्टमा कुनैमा पासै भएको छैन भन्नाले 21 जना त बाहिर आइहाल्यो। र त्यसपछि हाम्रो अझै के भनेको छ, 9 जना ए र बीमा पास भएको छ भन्नाले एमा र बी दुइटैमा पास भएको छ 9 जना, तर सीमा भएको छैन भन्नाले यसमा हामीले 9 जना भर्नु पर्यो। यो भनेको के ए र बी दुइटैमा पास भएको स्टुडेन्ट हो। यसमा भरेको हाम्रो के हो? ए बी सी तिनवटैमा पास भएको स्टुडेन्ट हो। यसलाई मैले डिनोट गरेर लेख्दाखेरि के लेख्न सक्छु? एन नोट के रे ए इन्टरसेक्सन ए के रे इन्टरसेक्सन बी, इन्टरसेक्सन बीमा मात्रै पास भएको, यो हाम्रो ए र बीमा मात्रै पास भएको, सीमा पास भएको छैन। त्यो कति रे हाम्रो कतिजना भनेको छ? 9 जना, 9 जना त्यो भनेको छ। अब हामीलाई फेरि त्यसपछि के भनेको छ? 19 failed in A and B भन्नाले 19 है, 19 failed A and B but passed in C भन्नाले त्यो एबीमा फेल भएर सीमा पास भयो भन्नाले मात्रै सीमा त्यो पास भएको छ, न एमा पास भएको छ न बीमा पास भएको छ, 19 जना मात्रै सीमा पास भएको छ त्यो भनेको छ यहाँ। भन्नाले मात्रै सीमा भन्नाले यो 19 जना यहाँ हामीले राख्न सक्छौँ। त्यसपछि हामीलाई सोधेको के हो? Find how many candidate pass in at least 2 test. हामीले नम्बर अफ क्यान्डिडेट जो कमसेकम दुईटामा पास भएको हुनु पर्यो, त्यो हामीले नम्बर अफ क्यान्डिडेट निकाल्न भनेको छ। त्यो तिनवटैमा पास छ भने त्यो त झन् राम्रो। जस्तै यो 10 जना छ, त्यो तिनवटैमा पास छ भन्नाले त्यो झन् राम्रो, त्यो हामीले त त्यो हाम्रो 10 जना त फिक्स भइहाल्यो। त्यस्तै यो 9 जना जुन ए र बीमा मात्रै पास छ भन्नाले ए टेस्टमा पनि पास छ 9 जना, बी टेस्टमा पनि पास छ 9 जना भन्नाले यो 9 जना जुन मान्छे होला, स्टुडेन्ट होला, त्यो ए बीमा पास छ भन्नाले यो पनि हाम्रो चाहिने एन्सरमा आउँछ भन्नाले यो 9 जना पनि दुईटामा पास भएको छ। अझै यहाँ जुन पर्छ योमा के भर्ने हो? हाम्रो मात्रै ए र सीमा पास भएको स्टुडेन्ट जुन त्यो पनि त होला, किनभने टोटल स्टुडेन्ट त 100 हो, जसमा यहाँ हामीले त पुरै अहिले दिएकै छैन, हामीले भर्न नसक्ने गरी दिएको छ। त्यसैले यहाँ पनि केही स्टुडेन्ट होला, ल मैले एक्स मानिदिएँ, जुन ए र सीमा मात्रै पास भएको छ त्यो पनि त दुईटा सब्जेक्टमा पास भएको होला, मात्रै बी र सीमा पास भएको पनि केही होला, त्यो पनि मैले वाइ मानिदिएँ। यो दुईटालाई पनि त जोड्नु पर्यो, तब हाम्रो टोटल के आउँछ? टोटल हाम्रो कमसेकम दुईटा सब्जेक्टमा पास भएको क्यान्डिडेटहरू आइहाल्छ। त्यसैले अब हामीलाई पहिला एक्स र वाई को भ्यालु निकाल्नु पर्यो, अनि त्यसपछि मजाले हामीले जोडेर एन्सर आइहाल्छ। त्यो कसरी गर्छौँ त हेर्नुहोस्, यो 21 जना छ भने हाम्रो number of A union B union C कति होला त भन्नुहोस् त। यो कति छ कि A union B union C को कम्प्लिमेन्ट 21 जना छ भने number of A union B union C यो पुरै भित्र कतिजना पर्ला त? टोटल जति क्यान्डिडेट छ त्योमा यो 21 घटायो भने त्यो आइहाल्छ। तपाईँलाई थाहै छ नम्बर अफ युबाट नम्बर अफ युबाट number of A union B union C को कम्प्लिमेन्ट घटाउनु भयो भने number of A union B union C आइहाल्छ, त्यो तपाईलाई थाहै छ। भन्नाले यहाँबाट तपाईले 79 निकाल्नु भयो एन्सर कि यो भित्र किन यहाँ फिगरबाट नै हेर्न सक्नुहुन्छ, यो पुरैभित्र 100 जना अटाउँछ, जसमध्ये बाहिर 21 जना छ भने 21 जना छ भने यो भित्र कति होला त? अब टोटल 100 थियो, जसमध्ये बाहिर 21 जना छ भने यो भित्र त 79 जना होला। सिम्पल छ, त्यसरी दिमाग लगाएर पनि गर्न सक्नुहुन्छ। अब हामीसँग फर्मुला छ, के फर्मुला छ? Number of A union B union C को के हुन्छ? यहाँबाट फिगरबाटै गर्न सक्छौँ। के हुन्छ? Number of A plus number of B plus number of C, अनि त्यसपछि माइनस, यो हेर्नुहोस् नम्बर अफ ए जोड्दा नम्बर अफ बी जोड्दा यो बिचहरूको पार्ट दुई दुईचोटि एड भइरहेछ। त्यसैले हामीले यो च्याप्टर वाइज पढ्दाखेरि राम्रोसँग पढेको हुन्छौँ, त्यसैले के गर्छौँ हामी घटाउँछौँ number of A intersection B, त्यस्तै घटाउँछौँ number of A intersection C, त्यस्तै घटाउँछौँ नम्बर अफ के रे नम्बर अफ ए के रे बी इन्टरसेक्सन सी। र तीनचोटि त्यही घटाउने चक्करमा फेरि के भइदिन्छ भने चाहिँ यो तीनचोटि घटाउँदा चक्करमा यो बिचको पार्ट छुट्छ, त्यसैले त्यो के गर्नु पर्यो लास्टमा एड गर्नु पर्छ। त्यो तपाईलाई फर्मुला सम्झिराख्नु पर्यो, number of A intersection B intersection C. अब भ्यालु पुट गरौँ, हाम्रो एन्सर आइहाल्छ है। नम्बर अफ यो हामीलाई थाहा छ 79, त्यस्तै is equal to number of A कति छ 40 छ भन्नाले 40 प्लस नम्बर अफ बी कति छ 39 प्लस नम्बर अफ सी कति छ 48, अनि त्यसपछि minus number of A intersection B भन्नाले ए र बी दुइटैमा पर्ने, ए इन्टरसेक्सन बीमा त यति आउँछ भन्नाले यो कति हो यो 9 र यो 10 भन्नाले 19 भन्नाले के माइनस 19, त्यसपछि minus number of A intersection C, A intersection C जसमा के पर्छ एक्स पनि पर्छ 10 पनि पर्छ, किनभने एक्स इन्टरसेक्सन सीमा त यति पुरै पर्छ भन्नाले हाम्रो कति भयो एक्स अनि त्यसपछि के रे माइनस एक्स, अनि यसमा पर्ने भनेको एक्स प्लस 10 हो, त्यसैले प्लस 10 ब्राकेट राख्न त नबिर्सिनु होला किनभने यो पुरै हाम्रो ए इन्टरसेक्सन सी हो। त्यसपछि हाम्रो के हुन्छ फेरि माइनस, फेरि minus B intersection C, B intersection C यसमा पनि वाई र 10 पर्छ, त्यसैले माइनस वाई प्लस के भयो वाई प्लस 10, अनि त्यसपछि प्लस यो तीनवटैमा पर्ने त 10वटा मात्रै हो, त्यो 10। क्यालकुलेसन गर्नुहोस् त अब यो 79 यो 40 39 48 कति हुन्छ 127 127 हुन्छ। त्यसपछि यो माइनस 19 गर्दा नि हुन्थ्यो, ल अहिले छोडिदिउँ। अनि त्यसपछि म अर्को पेजमा गरिदिएँ, यहाँ त्यतिर मलाई थाहा छ यहाँ देखिरहेको छैन होला, अर्को पेजमा मैले गरिदिएँ। यहाँ हेर्नुहोस् यो 79 छँदैछ, यो 79 छँदैछ। यस्तो गर्दा धेरै टाइम लाग्छ तर तपाईले आउँछ भने यो एकदम फास्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ, धेरै टाइम लाग्दैन। यो 79 यसलाई जोड्नुहोस् 127, 27बाट यो 19 घटाउनुहोस्, अझै यो 10 जोड्नुहोस्, यो पछि जोड्ने है किनभने तपाईले माइनसबाट खोल्नुपर्छ नत्र रङ हुन्छ। त्यसैले यो 127बाट हामीले 20 घटायो, ए 19 घटायो भने हाम्रो 108, 108 प्लस 10 118 भयो है। यो सबैलाई गर्दाखेरि 118 is equal to 118। अनि त्यसपछि माइनस यो अरू यो ब्राकेटवाला गरेको छैन किनभने तपाईको मिस्टेक हुन सक्छ, यो खोल्नु पर्यो। Minus plus minus x, minus x र त्यसपछि यो हाम्रो माइनस प्लस माइनस 10 माइनस 10। त्यस्तै यो साइड हेर्नुहोस्, यो साइड हेर्नुहोस् माइनस प्लस माइनस वाई यानि कि माइनस वाई, त्यसपछि फेरि यहाँ हाम्रो minus plus minus 10 minus 10 र प्लस 10 त यो हामीले जोड घटाउ गरिसकेका छौँ पहिला नै। अब अझै क्यालकुलेसन गरौँ, यो माइनस एक्स र यो माइनस वाईलाई मैले यो साइड ल्याइदिएँ, त्यसैले त्यो माइनस एक्स पनि प्लस एक्स भयो र माइनस वाई पनि प्लस वाई भयो। र यो 118बाट 10 घटाउँदाखेरि कति भयो? 118बाट 10 घटाउँदाखेरि 108 र 108बाट फेरि 10 घटाउँदाखेरि हाम्रो आयो यो 98। अनि त्यसपछि यो 79 उता जाँदाखेरि माइनस 79। अब हाम्रो यो एक्स प्लस वाईको भ्यालु आयो, कति आयो? 79। हामी घटाउनुहोस् त यो 98बाट हाम्रो कति आउँछ? यो 19 आउँछ। हाम्रो कति आयो? हाम्रो 19 आयो, किनभने यो 80 भयो, एक बढाउँदाखेरि यसमा एक बढाउँदाखेरि 99 र त्यसपछि हामीले 80बाट 99 घटायो भने 19। यसरी दिमागमा क्यालकुलेसन जोड घटाउ गर्न सजिलो हुन्छ, जसरी सजिलो हुन्छ त्यसरी मिलाएर तर बिना क्यालकुलेटरको गर्ने ट्राई गर्ने। अब हाम्रो एक्स प्लस why एकैचोटि 19 आयो, हामीलाई निकाल्नु भनेको यसकै भ्यालु हो। 10 9 त हाम्रो 19 भइहाल्यो र एक्स प्लस वाईको भ्यालु पनि हामीलाई थाहा भइसक्यो कति? 19 भन्नाले यो 10 प्लस 9 र यसको भ्यालु टोटल 19 छ भन्नाले क्यालकुलेसन गरेर हामी निकाल्न सक्छौँ। यसको एन्सर हाम्रो 38 बी नम्बरको आइसक्यो। कति सजिलो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, मिन हाम्रो 30 दिएको छ, मोड हाम्रो 15 दिएको छ भन्नाले then median हामीलाई सोधेको छ। के सोधेको छ? मेडियन निकाल्न सोधेको छ। मेडियनको हामीसँग फर्मुला छ। के फर्मुला छ? मोड is equal to के हुन्छ? मोड is equal to, मोडलाई यसरी डिनोट गर्छौँ, के हुन्छ? 3 median minus 2 mean हुन्छ है। के हुन्छ? 2 मिन। मिनलाई यसरी एक्स बारले डिनोट गर्छौँ। यो फर्मुला तपाईँले सम्झिराख्नु पर्यो। भ्यालु पुट गरौँ, आफै आइहाल्छ। हामीलाई के निकाल्नु छ? मोड के निकाल्नु छ? के हामीलाई मोड भन्नाले मोडको भ्यालु, सरी मोड निकाल्नु होइन, मेडियन निकाल्नु छ। मोडको भ्यालु दिएको छ, भ्यालु पुट गरौँ है, जे जे दिएको छ। 3 हामीलाई यहाँ यो मेडियन हो है, 3 मेडियन, मेडियन निकाल्नु छ, 3 मेडियन, त्यसैले एमडी नै राखौँ यसलाई। अनि मिन भनेको 30 दिएको छ। क्यालकुलेसन गरौँ, 3 मेडियन माइनस यो कति भयो? 60 भयो र यो 60 माइनस 60 यता आउँदाखेरि के हुन्छ? साइड चेन्ज गर्दा यो प्लस 60 हुन्छ। त्यसरी 15 प्लस 60 75 भयो। अब मेडियन is equal to कति हुन्छ? 75 डिभाइड बाई 3 गर्दाखेरि यो हाम्रो 25 भन्नाले बी नम्बरको यसको पनि हाम्रो एन्सर आयो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, मोड is equal to के हुन्छ? 3 मेडियन माइनस 2 मिन हुन्छ भनेर तपाईँले याद गर्नु पर्यो। भ्यालु पुट गर्नुहोस्, आफै आइहाल्छ एन्सर। अब जाऊँ अर्को क्वेसनमा। फ्रम the quadratic equation, हामीलाई एउटा क्वाड्रेटिक इक्वेसनको दुईटा रुटहरू दिएको छ, अल्फा र बिटा दिएको छ। अल्फाको भ्यालु 2 छ अरे, बिटाको -3 भन्नाले दुईटा रुट्सहरू दिएको छ। त्यति बेला हामीले क्वाड्रेटिक इक्वेसन सोधिरहेको छ भने एउटा जेनरल इक्वेसन सधैँ याद राख्ने, के अरे? X square minus alpha plus beta into x plus alpha into beta भन्नाले यो अल्फा र बिटा के हो? यो दिएको दुईटा रुटहरू हो। त्यो यो इक्वेसनमा पुट गरिदिने, हाम्रो भ्यालु आइहाल्छ। भ्यालु अब पुट गरौँ त, एक्स स्क्वायर माइनस अल्फाको ठाउँमा के छ? 2 छ, माइनस यो प्लस र यो माइनस माइनस यो 3 है, त्यो माइनस पनि त राख्नु पर्यो। अब एक्स प्लस यो दुईटालाई मल्टिप्लाई गर्नुहोस्, 3 दुना 6 र माइनस 6 भन्नाले यो प्लस केमा चेन्ज भयो? यो प्लस माइनसमा चेन्ज भयो। किन चेन्ज भयो माइनसमा? किनभने यहाँ माइनस र यहाँ प्लस मल्टिप्लाई भएर माइनस भयो र यो माइनसले के गर्यो? यो प्लसलाई माइनसमा चेन्ज गरिदियो। अब त्यसैले यो 3 दुना 6 is equal to 0। अब हामीले यसलाई अझै क्यालकुलेसन गरौँ, यो घटाउनुहोस्, कति आउँछ? 2बाट -3 घट्दा -1 र माइनस जुन आएको थियो -1, त्यो -1ले यो माइनसमा मल्टिप्लाई गर्दा माइनस माइनस के हुन्छ? प्लस हुन्छ मल्टिप्लाई हुँदा। जस्तै यहाँको माइनस प्लस के भएको थियो? माइनस भएको थियो। त्यस्तै यहाँ दुईटा माइनस माइनस मल्टिप्लाई हुँदा प्लस, यो हाम्रो दुईबाट 3 घटाउँदाखेरि हाम्रो 1 आयो। यसरी यो 1x minus 6 is equal to 0। तर तपाईँलाई थाहा छ कि हाम्रो भ्यारिएबलको अगाडि 1 लेख्नु पर्दैन, कन्स्ट्यान्ट 1 भन्दा धेरै छ भने लेख्ने, नत्र नलेख्ने। त्यसैले हामी नलेख्ने अहिले भन्नाले x square plus x minus 6 Is equal to 0, जुन हाम्रो सी नम्बरमा सही छ, यो हाम्रो करेक्ट एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के भनेको छ, number is increased by 25% and then decrease by 20%, then result is what percent of the original number। एउटा नम्बर थियो जो नम्बर थाहा छैन, मैले एक्स मानिदिएँ। यो एक्सलाई मैले के गरेँ, पहिला 25% बढाएँ। के को 25%? यसकै मैले यसको 25% एड गरिदिएँ। यसको 25% कसरी निकाल्छौ? यसकै 25% निकाल्छौ र त्यो एड गरिदिन्छौ। भन्नाले मैले यही नम्बरमा के गरेँ, मैले 25% एड गरिदिएँ। यसलाई गर्नुहोस् न त। अब एक्स प्लस एक्स को 25% भन्नाले 25 डिभाइड बाई 100। यसलाई क्यालकुलेसन गर्नुहोस्। यो 25 डिभाइड बाई 100 भनेको 0.25 इन्टु एक्स भनेको 0.25 एक्स भयो, जोड्दाखेरि 1.25 एक्स भयो। अब यसलाई के गर्ने, यसलाई मैले 25% बढाउँदा यति भयो र अब भनेको छ त्यही यो बढाएकोलाई के गर्ने, 20% के गर्ने, घटाइदिने। के गर्ने, डिक्रिज गर्ने 20% भन्नाले यो नम्बरलाई अब पहिला बढाउँदा प्लस गरेका थियौँ, अब यो नम्बरलाई 1.25 एक्सलाई के गर्छौँ, डिक्रिज गर्छौँ। कति पर्सेन्ट, जति भनेको छ त्यति, 25% भनेको छ, त्यसैले अफ नलेखेर एकैचोटि 25% लेखिदिन्छु। यसलाई फेरि क्यालकुलेसन गर्नुहोस् तपाईँले, कति हुन्छ यो हाम्रो क्यालकुलेसन गर्दाखेरि 25 होइन 20 छ है, अहिले 20 छ, सरी 20 छ भने यो क्यालकुलेसन गर्दा यो पहिला एउटा एउटा जेरो काट्नुहोस्, यो 2ले 1.25मा मल्टिप्लाई गर्नुहोस्, 2.5 हुन्छ, यानि कि 2.5 र त्यसपछि यो डिभाइड बाई 10 छ भने कति भयो, 2.5 डिभाइड बाई 10 भन्नाले 0.25 एक्स आयो। यो क्यालकुलेसन गरेको है, यसलाई 2ले मल्टिप्लाई गर्दाखेरि 2.5 डिभाइड बाई 10 गर्दाखेरि 0.25 र एक्स त छँदैछ। अब यसलाई क्यालकुलेट गर्दाखेरि यो 1 एक्स आयो, 1 एक्स भनेको एक्स नै हो भन्नाले पहिला 25% बढायो, त्यसपछि त्यसकै 20% घटायौँ, त्यति बेला के भयो त, दुवै सेमै आयो। दुवै सेम आयो भने हामीलाई सोधेको छ कि ओरिजिनलबाट कति पर्सेन्ट छ, ओरिजिनलको सेम छ, यानि कि 100% ओरिजिनल नै आयो भन्नाले एन्सर हाम्रो 100% हुन्छ। यदि यसको समथिङ 0.8 एक्स आएको भए 80% लेख्थ्यौँ, 1.05 एक्स आएको भए 105% लेख्थ्यौँ। यसरी हामी टिक लगाउन सक्छौँ। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, 5 को पावर 25 माइनस 5 को पावर 25 भने चाहिँ 5 को पावर 24 छ यहाँ र यहाँ 25 छ। हामीलाई सोधेको यसको भ्यालु एकदम सजिलो छ। यो बिचमा के छ, माइनस छ। माइनस छ भने यो क्यालकुलेटरले त हामी क्यालकुलेट गर्न सक्दैनौँ, हामीले क्यालकुलेटर लान दिँदैन। त्यति बेला के गर्ने, हामीले यसमा हेर्नुहोस्, यसमा 5 24वटा छ, यसमा 5 25वटा छ, दुइटैमा 5 24 24वटा कमन हामी लिन सक्छौँ, किनभने यसमा 24 र यसमा 25वटा छ भने मैले सुरुकोबाट 5 24वटा कमन लिएँ, सुरुकोबाट 5 24वटा कमन लिएँ भने यहाँ कति बाँकी रह्यो, केही बाँकी छैन, केही बाँकी छैन भने 1 बाँकी हुन्छ कमन लिँदाखेरि। बिचमा छ माइनस, यहाँ 5 25वटा थियो, 24वटा लिइसके, एउटा बाँकी रह्यो। यसलाई क्यालकुलेट गर्दा यो 1बाट 5 घटाउँदाखेरि -4 इन्टु यो इन्टुमा छ 2 को पावर 24 भयो, जुन हाम्रो हेर्नुहोस् त सी नम्बरमा छ, सी नम्बरको करेक्ट भयो। अब जाऊँ अर्कोमा, यहाँ के भनेको छ, के हो रे यो हाम्रो के हो, एक्स टूभन्दा के छ, ठुलो छ। यो हाम्रो लेस द्यानको साइन हो। यसले के जनाइरहेछ, जुनतिर यसको मुख हुन्छ त्यो ठुलो हुन्छ भनेर तपाईले बुझ्नु पर्यो। यहाँ भनेको छ 2 लेस देन एक्स भन्नाले एक्स 2 भन्दा ठुलो छ र यहाँ हेर्नुहोस् यसको ब्र्याकेटको मुख 4 तिर छ भन्नाले यहाँ एक्स सानो छ, 4 ठुलो छ भन्नाले के कि यो एक्स के हो रे 2 भन्दा ठुलो छ र 4 भन्दा सानो छ भन्नाले एक्स को भ्यालु कति होला, 2 भन्दा ठुलो भन्नाले 3 4 5 6 जति पनि हुन सक्छ, तर 4 भन्दा सानो भनेको छ भन्नाले 4 पनि नलिन पाउने भन्नाले 3 मात्रै हुन्छ एउटा। त्यसपछि भनेको छ 3 लेस देन why भन्नाले वाइ के हो 3 भन्दा वाइ यसरी हेर्दाखेरि, यसरी पढ्दाखेरि वाइ 3 भन्दा ठुलो हो, किनभने वाइको मुख के हो, वाइको वाइतिर यसको मुख घुमेको छ भन्नाले वाइ ठुलो हो, 3 वाइ भन्दा सानो हो, त्यो भनेको त 3 लेस देन वाइ। अब वाइ के हो रे 3 भन्दा वाइ के हो रे 3 भन्दा ठुलो हो, 3 वाइ भन्दा सानो हो भन्दा नि भयो, त्यही भन्नुको दुइटैको भन्नुको अर्थ एउटै हो। भन्नाले वाइको भ्यालु कति हुन पायो, 3 भन्दा ठुलो हो भन्नाले 4 5 6 7 8 9 यसरी बढ्दै गयो। तर फेरि के भनेको छ कि वाइको भ्यालु के छ 7 भन्दा सानो छ, 7 भन्दा के छ सानो छ भन्नाले 7 सम्म हामी लिन पाउँदैनौँ। यो वाइको भ्यालु 4 5 6 भयो, यो तीनवटा भ्यालु वाइको हुन सक्छ। त्यसपछि भनेको छ what is the largest integer value of x plus y. अब हामीलाई सोधेको छ यो दुईटा एक्स र वाइलाई जोड्दाखेरि सबभन्दा ठुलो इन्टिजर कति आउँछ। हेर्नुहोस् 3 र 4 लाई जोड्नु भयो त हाम्रो कमै इन्टिजर आउँछ, म्याक्सिमम नम्बरलाई जोड्नु पर्यो भन्नाले हामी 3 र यसको म्याक्सिमम 6 छ भन्नाले 6 लाई जोड्नु पर्यो भन्नाले हाम्रो एन्सर ए नम्बरको 9 आउँछ। अब हेर्नुहोस् यसमा what is the circumference of a circle whose area is 10 pi. हामीलाई के भनेको छ कि एरिया 10 पाई छ एउटा सर्कलको भने त्यसको सर्कुमफेरेन्स निकाल। एरिया भनेको तपाईलाई चाहिन्छ 2 पाई, सरी पाई आर स्क्वायर हुन्छ, पाई आर स्क्वायर हुन्छ, 2 पाई आर त सर्कुमफेरेन्सको हुन्छ। यहाँबाट हामी के निकाल्छौँ, रेडियस निकाल्छौँ, किनभने एरिया दिएको छ, त्यहाँबाट रेडियस निकाल्छौँ र रेडियसको भ्यालु सर्कुमफेरेन्समा 2 पाई आरमा राखिदिन्छौँ र हाम्रो एन्सर आइहाल्छ। निकालौँ त्यसो भए एकदम फास्टमा, यहाँ पाई 10 पाई राखौँ एरियाको ठाउँमा, अनि पाई आर स्क्वायर, यो पाई पाई कट्यो, यो स्क्वायर यता आउँदाखेरि r is equal to root under 10 भयो। अब यो भ्यालु यहाँ राख्नुहोस् 2 इन्टु 22 डिभाइड बाई, हेर्नुहोस् यहाँ एन्सर हाम्रो पाई पाईमै छ, त्यसैले पाईको भ्यालु पुट नगर्ने, 2 पाई र रेडियसको ठाउँमा कति राख्ने, रेडियसको ठाउँमा हामीले राख्ने रुट अन्डर, हामीले थाहा छ 10 भन्नाले 10 राख्ने भन्नाले हाम्रो 2 पाई रुट अन्डर 10 डी नम्बरमा छ, डी नम्बर के हाम्रो सही एन्सर हो। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।